एउटा यस्तो महिला पाएको छ उपसभामुखमा, त्यो चाहिँ मेरो पार्टीको सदस्य भएर मैले भनिरहेन। उपसभामुख भइसकेपछि उहाँले पार्टी कार्यालयमा हाम्रो चाहिँ यो चियापान कार्यक्रममा भन्दा टेक्नु पनि भएको छैन। हामी एउटा इमान्दार पोलिटिक्स गर्नुपर्छ भनेर आएको, सुसंस्कृत राजनीति गर्नुपर्छ भनेर आएको राजनीतिक दल हो। त्यस कारणले अब त्यस्तो एउटा महिला पाएको छ कि सरकारले गर्व गर्नुपर्छ भने अब त्यो महिलामाथि आँखा लगाउँदैछ भनेदेखि सरकारले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ अब हामीले जनताले खोज्ने कुरा हो। सरकारको आशय भने दुईवटा ठुला नमिल्न पर्ने दलहरू मिलेर गरेपछि गर्ने कामै यस्तै हो क्या सरकारको।
कुरा चापामा ल्याइयो।
सरकारले जनताको लागि डेलिभरी दिने, जनताको लागि काम गर्ने भए त यस्तो घटनै घट्दैन, यस्तो घटनाक्रम नै अगाडि आउँदैन। त्यस कारणले अहिले दुईवटा पार्टी मिलेर जे गरिराखेको छ यस्तै नगर्नुपर्ने कामहरू गरिराखेको छ। त्यस कारणले यो पनि नगर्नुपर्ने काममध्ये एउटा हो। नेपालको देशले पाएको एउटा तपाईँको चाहिँ हिजो मैले भेटिसकेपछि मलाई महसुस भयो, हामीलाई थाहा भयो कि उहाँको शरीरमा केही असर परेको जस्तो हामीलाई लागिसकेपछि हामीले चाहिँ मेडिकलको टिमलाई खबर गऱ्यौँ र उहाँहरूले निरीक्षण यो तपाईँको चाहिँ अहिले परीक्षण गरिसकेको भएर सायद म केही रिपोर्टहरू आउला आज बेलुकासम्म, त्यसपछि हामी भन्छौँ। र त्यस्तो गम्भीर विषय केही छैन।
सरकार भनेपछि अलिकति रवि लामिछानेको स्वास्थ्यको विषयमा सरकार अलिक गैर जिम्मेवार देखियो होइन?
म त्यो अहिले भनिहाल्दिनँ किनभने पहिला रिपोर्टहरू आओस् होइन। सरकार त उहाँको स्वास्थ्यको किन मात्रै नै, उहाँलाई त प्रतिशोध साधिरहेको छ भने उहाँ स्वास्थ्यको विषयमा सरकारले किन ख्याल गर्नु पऱ्यो र? त्यो त ख्याल गर्दै गर्दैन, स्वाभाविकै कुरा हो। त त्यसलाई त मैले एकदम नर्मल लिएको छु। सरकारले हाम्रो सभापतिमाथि स्वास्थ्यको ख्याल गर्छ, उहाँको जीवनको राजनीति जीवनको ख्याल गर्छ भन्ने भए त प्रतिशोध साधेर हिरासतमा तपाईँ के अरे पूर्वपक्षको थुनामा पठाउँदै पठाउँदैन नि। त्यहाँ त्यो त बहसै नगरौँ न।
जस्तो मान्यज्यू, बारम्बार उपसभामुखमाथि प्रश्न उठाइएको थियो योभन्दा अगाडि।
केही हुँदैन, आज हुन्छ, आज हुँदैन, भोलि हुन्छ, यो भइरहने कुरा हो। यसलाई हामीले नौलो लिएका छैनौँ। त्यसमा नै हामीलाई चाहिँ अब उपसभामुखज्यूलाई हटाउने भनेर हामीलाई कुनै सूचना कसैले गरेको छैन। त्यस कारणले म त्यतातिर अहिले छलफलै नगरौँ, किन त्यो विषय के हो अब उहाँहरू हो।
हस्ताक्षर गर्न सुरु है, खास के छ अहिले पछिल्लो अपडेट उहाँको?
हिजो जब मैले भेटिसके पछाडि उहाँको शरीरमा जुन अलिकति एबनर्मल जस्तो हुनुपर्ने भन्दा फरक उहाँको चाहिँ स्किनहरूमा छालाहरूमा फरक देखिए पछाडि हामीले चाहिँ उहाँको ब्लडमा केही समस्या हो कि भन्ने लाग्यो। त्यो लागिसके पछाडि तुरुन्तै हामीले डक्टरको टिमलाई त्यहाँ पठाएर हिजो उहाँको इन्भेस्टिगेसन सुरु भएको छ। आज रिपोर्टहरू आउँदैछ, कति आइ पनि सकेको छ। डक्टरहरू आज पनि नखु गइसक्नु भयो भन्ने मैले सूचना पाएको छु। अब हाम्रा केही नेताहरू अहिले नखु जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ। उहाँहरूले त्यो कुरा केही बेरमा सार्वजनिक गर्नुहुन्छ र सम्भवतः सभापतिज्यूको धर्मपत्नी पनि अहिले नखु पुगिसक्नु भएको छ। त्यो भएर उहाँको स्वास्थ्य अवस्था चाहिँ उहाँको परिवारको सदस्यले सार्वजनिक गर्नुहुन्छ बेलुकासम्म।
जस्तो मानिस काठमाडौँ ल्याउने बित्तिकै उहाँको स्वास्थ्यमा यो खालको समस्या कसरी आयो होला, हामी कसरी बुझ्न सक्छौँ?
यस्तो अब त्यो चाहिँ डक्टरहरूले अहिले परीक्षण गरिरह भएर मैले ठ्याक्कै भन्न त सक्दिनँ, तर के अनुमान म गर्न सक्छु भने लामो समयसम्म सभाज्यूलाई चाहिँ एउटा अँध्यारो कोठामा बिना घाम होइन, बिना चाहिँ बाहिरको हावाको कमी, घामको कमी, त्यसले गर्दाखेरि चाहिँ उहाँको शरीरमा भिटामिन डीको कमीदेखि लिएर गएर अन्य कुराहरू भएको हुनसक्छ। लामो समयसम्म त्यो हुँदै गर्दाखेरि उहाँको स्वास्थ्यमा गम्भीर असर पर्न सक्थ्यो। त्यस कारणले अब काठमाडौँ आइसकेपछि हामीले उहाँलाई बाहिर मैले चाहिँ उहाँलाई एउटा यस्तो कोठामा राखिएको थियो, त्यहाँबाट बाहिर मैले भेट्न पाएको हिजो पहिलोपटक हो। र हिजो मैले भेटिसकेपछि मलाई महसुस भयो, हामीलाई थाहा भयो कि उहाँको शरीरमा केही असर परेको जस्तो हामीलाई लागिसकेपछि हामीले चाहिँ मेडिकलको टिमलाई खबर गऱ्यौँ र उहाँहरूले निरीक्षण यो तपाईँको चाहिँ अहिले परीक्षण गरिसकेको भएर सायद म केही रिपोर्टहरू आउला आज बेलुकासम्म, त्यसपछि हामी भन्छौँ। र त्यस्तो गम्भीर विषय केही छैन।
सरकार भनेपछि अलिकति रवि लामिछानेको स्वास्थ्यको विषयमा सरकार अलिक गैर जिम्मेवार देखियो होइन?
म त्यो अहिले भनिहाल्दिनँ किनभने पहिला रिपोर्टहरू आओस् होइन। सरकार त उहाँको स्वास्थ्यको किन मात्रै नै, उहाँलाई त प्रतिशोध साधिरहेको छ भने उहाँ स्वास्थ्यको विषयमा सरकारले किन ख्याल गर्नु पऱ्यो र? त्यो त ख्याल गर्दै गर्दैन, स्वाभाविकै कुरा हो। त त्यसलाई त मैले एकदम नर्मल लिएको छु। सरकारले हाम्रो सभापतिमाथि स्वास्थ्यको ख्याल गर्छ, उहाँको जीवनको राजनीति जीवनको ख्याल गर्छ भन्ने भए त प्रतिशोध साधेर हिरासतमा तपाईँ के अरे पूर्वपक्षको थुनामा पठाउँदै पठाउँदैन नि। त्यहाँ त्यो त बहसै।
उहाँको स्वास्थ्य अवस्था, त्यो परिस्थिति सबै कुरालाई मध्यनजर गरेर त्यतिखेरै अड्डासारको लागि उहाँले माग गरेको कुरालाई सबै कुरा स्वीकृति हुँदै गर्दाखेरि पनि स्वयं सरकारकै तर्फबाट यसको अवरोध खडा गर्नुको कारण के थियो? यो प्रश्न आज जनताले सरकारलाई सोधिरहेका छन्। र आज त्यहाँ चुनावी सरगर्मी बढिसकेपछि र त्यहाँको माहौल, चुनावको माहौल अगाडि बढिसकेपछि फेरि हतार हतार गरेर यो अड्डासार गर्नुपर्ने किन आवश्यक पर्यो भन्ने कुराको प्रश्न जनताले सोधिरहेका छन्। यद्यपि यो विषय अब जनता र सरकारमा छोडिदिनु, यसमा हामीले धेरै चर्चा गरिराख्नु पर्दैन। मैले के मात्र कुरा दोहोऱ्याएँ भनेदेखि पुनः राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचनको लागि पूर्ण तयारीका साथ लागि परिरहेको छ त्यहाँ र देशैभरिका अरू अरू राजनीतिक सङ्गठन निर्माण प्रक्रिया र राजनीतिक गतिविधिलाई तीव्र रूपमा अगाडि बढाउनको लागि लागि परिरहेको छ।
त्यसो रूपन्देहीमा कङ्ग्रेस एमाले तर्सेका हुन् त्यसो भए होइन, यहाँहरूको गति एक्टिभिटीहरू देखेर उपनिर्वाचनको लागि।
देशैभरि सबै तहमा र अन्तर्राष्ट्रिय जगतमा पनि।
जस्तो मान्यज्यू, अहिले काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लाउने भन्ने कुरा चर्चा चलेको छ, यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
थोरै छुट।
सम्भवतः सञ्चारकर्मी साथी अलिक पछि जोडिनु भयो होला।
म ढिलो पुगेँ, त्यो भएर
मैले सुरुवातमै यो विषयको जवाफ मैले दिइसकेको थिएँ। यहाँले जसरी चर्चा गर्नुभएको छ यो औपचारिक रूपमा कहीँ पनि दर्ता नभएको कुरा र प्रतिपक्ष, हाम्रा लागि प्रतिपक्ष अथवा जोसँग हामी लडिरहेका छौँ आज, उनीहरूले कस्ता कस्ता स्ट्राटेजी अगाडि बढाउँछन्, कस्ता कस्ता षड्यन्त्र गर्छन् भन्ने कुरालाई लिएर आज टिप्पणी गरिराख्नुपर्छ भन्ने छैन। जहाँसम्म उपसभामुखको विषय जोडेर यहाँले प्रश्न उठाउनु भएको छ, यो कुरा औपचारिक रूपमा सदनमा दर्ता भएपछि, महासचिवमा दर्ता भइसकेपछि दुई तिहाईले सदनमा पास प्रस्तुत भएर पास हुनुपर्छ, त्यसको लागि 7 दिनको समय प्राप्त हुन्छ। त्यसकारण त्यो औपचारिक रूपमा सदनमा दर्ता नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले यी विषयमा आज चर्चा गर्नुपर्ने, राजनीतिक अभिव्यक्ति दिनुपर्ने मलाई लाग्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कमजोरी देखाउँछ भन्ने पनि मलाई लाग्दैन। तर यो विषय औपचारिक रूपमा दर्ता भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्नुपर्छ, के गर्नुपर्छ र कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराको प्रश्न मार्गचित्र यहाँलाई बताउनेछ समय आएपछि।
तपाईँको व्यक्तिगत धारणा के हो यसमा?
म यो पार्टीको एउटा जिम्मेवार नेता भएको हैसियतले मेरा व्यक्तिगत धारणा भन्दा पनि यो पार्टीको धारणा मैले यहाँलाई राखेँ त, होइन र? म आम जनता भएको भए सायद म फरक तरिकाले भन्थेँ होला, मलाई त्यो सुविधा हुन्थ्यो होला। तर म यो पार्टीको एउटा लडाकु हुँ यतिखेर र यी राजनीतिक शक्तिसँग समग्र पार्टी सबै शक्ति यतिखेर लडिरहेको छ र त्यो यो लडाइँमा लड्दै गर्दाखेरि एउटा लडाकुले दिने अभिव्यक्ति।
मानिज्यू नमस्कार। अब यो अहिले एकाएक राजनीतिक सरगर्मी बढ्यो, यहाँको पार्टीबाट उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने भनेर सत्ता पक्षले सिंहदरबारमा हस्ताक्षर जारी छ र मलाई लाग्छ यहाँ प्रतिपक्ष दलको बैठकमा सहभागी हुन जाँदै हुनुहुन्छ। यो खास के भयो एकाएक?
केही छैन, नेपालको राजनीतिमा रात रह्यो अग्राख पलायो, के के भोलिपल्ट हिजो बेलुका केही हुँदैन, आज हुन्छ, आज हुँदैन, भोलि हुन्छ, यो भइरहने कुरा हो। यसलाई हामीले नौलो लिएका छैनौँ। त्यसमा नै हामीलाई चाहिँ अब उपसभामुखज्यूलाई हटाउने भनेर हामीलाई कुनै सूचना कसैले गरेको छैन। त्यस कारणले म त्यतातिर अहिले छलफलै नगरौँ, किन त्यो विषय के हो अब उहाँहरू नै त्यो अब त्यही विषयमा हो कि अब सरकार नयाँ सरकार बनाउनु परेर हस्ताक्षर सङ्कलन गरे हो कि अब त्यो विषयमा पछि बहस गरौँला।
हस्ताक्षर गर्न सुरु गरिसके कङ्ग्रेस एमाले, हेर्नुहोस् त। ए नयाँ गठबन्धन सरकार,
अब त्यो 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 मलाई थाहा भएन, त्यस कारणले मलाई चाहिँ सूचना आएको छैन नि त। उपसभामुखज्यू हटाउनको लागि चाहिँ हस्ताक्षर सङ्कलन गरिएको भनेर हामीलाई खबर आएको छैन। त्यस कारणले अब त्यहाँ जाउँ बुझौँ, हामी पनि छलफल गरौँ। हामी हाम्रो प्रमुख सचेतकले यो विषयमा बुझिराख्नु भएको छ। त्यहाँ चाहिँ सभामुखज्यूले पनि हामीलाई के भन्नु होला, के हो त इस्यु, किन यस्तो भयो त एकाएक, हामीलाई पनि थाहा छैन, समाचारमा आएकै कुरा हो। म बुझ्दैछु, हो म बुझ्दैछु यो विषयमा।
उपसभामुखज्यू अमेरिका भ्रमणमा हुनुहुन्छ अहिले यही समयमा। कङ्ग्रेस एमाले यदि त्यो हटाउने खेल सुरु नै गरे, अब यो हटाइहाल्यो भने के गर्नुहुन्छ?
त्यो त्यसपछि भनौँला नि त, अब अहिले नै त्यो त पार्टीले रणनीति बनाइहाल्छ।
केही रणनीति तयारी त होला नि मानिज्यू।
त्यो रणनीति भनेको चिजै त्यस्तो कि तपाईँहरूलाई अहिले भन्ने चिजै होइन, त्यो चाहिँ घटनाक्रमले बिस्तारै सार्वजनिक गर्दै जाने कुरा हो।
मानिज्यू एउटा अर्को प्रश्न, यहाँले यहाँको पार्टी सभापति रवि लामिछानेलाई हिजो मात्रै नक्कु कारागारमा भेट्नुभयो, उहाँको स्वास्थ्य अवस्था अलि असहज भयो भन्ने कुराहरू समाचारमा आए, खास के छ अहिले पछिल्लो अपडेट उहाँको?
हजुर, हो। हिजो जब मैले भेटिसके पछाडि उहाँको शरीरमा जुन अलिकति एबनर्मल जस्तो हुनुपर्ने भन्दा फरक उहाँको चाहिँ स्किनहरूमा छालाहरूमा फरक देखिए पछाडि हामीले चाहिँ उहाँको ब्लडमा केही समस्या हो कि भन्ने लाग्यो। त्यो लागिसके पछाडि तुरुन्तै हामीले डक्टरको टिमलाई त्यहाँ पठाएर हिजो उहाँको इन्भेस्टिगेसन सुरु भएको छ। आज रिपोर्टहरू आउँदैछ, कति आइ पनि सकेको छ। डक्टरहरू आज पनि नक्कु गइसक्नु भयो भन्ने मैले सूचना पाएको छु। अब हाम्रा केही नेताहरू अहिले नक्कु जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ। उहाँहरूले त्यो कुरा केही बेरमा सार्वजनिक गर्नुहुन्छ र सम्भवतः सभापतिज्यूको धर्मपत्नी पनि अहिले नक्कु पुगिसक्नु भएको छ। त्यो भएर उहाँको स्वास्थ्य अवस्था चाहिँ उहाँको परिवारको सदस्यले सार्वजनिक गर्नुहुन्छ बेलुकासम्म।
जस्तो मानिज्यू काठमाडौँ ल्याउने बित्तिकै उहाँको स्वास्थ्यमा यो खालको समस्या कसरी आयो होला, हामी कसरी बुझ्न सक्छौँ?
यस्तो अब त्यो चाहिँ डक्टरहरूले अहिले परीक्षण गरिरह भएर मैले ठ्याक्कै भन्न त सक्दिनँ, तर के अनुमान म गर्न सक्छु भने लामो समयसम्म सभाज्यूलाई चाहिँ एउटा अँध्यारो कोठामा बिना घाम होइन, बिना चाहिँ बाहिरको हावाको कमी, घामको कमी, त्यसले गर्दाखेरि चाहिँ उहाँको शरीरमा भिटामिन डीको कमीदेखि लिएर गएर अन्य कुराहरू भएको हुनसक्छ। लामो समयसम्म त्यो हुँदै गर्दाखेरि उहाँको स्वास्थ्यमा गम्भीर असर पर्न सक्थ्यो। त्यस कारणले अब काठमाडौँ आइसकेपछि हामीले उहाँलाई बाहिर मैले चाहिँ उहाँलाई एउटा यस्तो कोठामा राखेको थियो, त्यहाँबाट बाहिर मैले भेट्न पाएको हिजो पहिलोपटक हो। र हिजो मैले भेटिसकेपछि मलाई महसुस भयो, हामीलाई थाहा भयो कि उहाँको शरीरमा केही असर परेको जस्तो हामीलाई लागिसकेपछि हामीले चाहिँ मेडिकलको टिमलाई खबर गऱ्यौँ र उहाँहरूले निरीक्षण यो तपाईँको चाहिँ अहिले परीक्षण गरिसकेको भएर सायद म केही रिपोर्टहरू आउला आज बेलुकासम्म, त्यसपछि हामी भन्छौँ। र त्यस्तो गम्भीर विषय केही छैन।
सरकार भनेपछि अलिकति रवि लामिछानेको स्वास्थ्यको विषयमा सरकार अलिक गैर जिम्मेवार देखियो होइन?
म त्यो अहिले भनिहाल्दिनँ, किनभने पहिला रिपोर्टहरू आओस् होइन। सरकार त उहाँको स्वास्थ्यको किन मात्रै नि, उहाँलाई त प्रतिशोध साधिरहेको छ भने स्वास्थ्यको विषयमा सरकारले किन ख्याल गर्नु पर्यो र? त्यो त ख्याल गर्दै गर्दैन, स्वाभाविकै कुरा हो। त त्यसलाई त मैले एकदम नर्मल लिएको छु। सरकारले हाम्रो सभापतिमाथि स्वास्थ्यको ख्याल गर्छ, उहाँको जीवनको राजनीति जीवनको ख्याल गर्छ भन्ने भए त प्रतिशोध साधेर हिरासतमा तपाईँ के अरे पूर्वपक्षको थुनामा पठाउँदै पठाउँदैन नि, त्यहाँ त्यो त बहसै नगरौँ न।
जस्तो मान्यज्यू, बारम्बार उपसभामुखमाथि प्रश्न उठाइएको थियो, योभन्दा अगाडि तपाईँहरूलाई अवगत पनि होला, पार्लियामेन्टमा पनि कुरा चलिएको थियो र अहिले ल्याउनुको कारण चाहिँ महाअभियोग लाउने प्रस्ताव अहिले ल्याउनुको कारण चाहिँ तपाईँहरूलाई के लाग्छ? यदि ल्यायो भने तपाईँहरूको स्ट्यान्ड कसो के हुन्छ?
ल्यायो भने के भन्ने त्यो रणनीति चाहिँ अब मैले अघि पनि भने, हामी त्यो बिस्तारै गर्दै जाउँला, सार्वजनिक गर्दै जाउँला।
होइन, यो सरकारको आशय चाहिँ के हो? बारम्बार यो कुरा चर्चामा ल्याइरह्यो।
सरकारको आशय भने दुईवटा ठुला नमिल्न पर्ने दलहरू मिलेर गरेपछि गर्ने कामै यस्तै हो क्या सरकारको। सरकारले जनताको लागि डेलिभरी दिने, जनताको लागि काम गर्ने भए त यस्तो घटनै घट्दैन, यस्तो घटनाक्रम नै अगाडि आउँदैन। त्यस कारणले अहिले दुईवटा पार्टी मिलेर जे गरिराखेको छ यस्तै नगर्नुपर्ने कामहरू गरिराखेको छ। त्यस कारणले यो पनि नगर्नुपर्ने काममध्ये एउटा हो। नेपालको देशले पाएको एउटा तपाईँको चाहिँ एउटा यस्तो महिला पाएको छ उपसभामुखमा, त्यो चाहिँ मेरो पार्टीको सदस्य भएर मैले भनिरहिनँ। उपसभामुख भइसकेपछि उहाँले पार्टी कार्यालयमा हाम्रो चाहिँ यो चियापान कार्यक्रममा भन्दा टेक्नु पनि भएको छैन। हामी एउटा इमान्दार पोलिटिक्स गर्नुपर्छ भनेर आएको, सुसंस्कृत राजनीति गर्नुपर्छ भनेर आएको राजनीतिक दल हो। त्यस कारणले अब त्यस्तो एउटा महिला पाएको छ कि सरकारले गर्व गर्नुपर्छ भने अब त्यो महिला माथि आँखा लगाउँदैछ भनेदेखि सरकारले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ अब हामीले जनताले खोज्ने कुरा हो। बिस्तारै अब उहाँहरूको अब फेरि मैले आरोप लगाइहाल्दिनँ, किनभने उहाँहरूले अब दर्तै गर्नुभयो, उहाँहरूलाई चाहिँ हटाउने नै पहल गर्नुभयो भने त्यसपछि बोलौँला के बोल्नुपर्छ। हस्, धन्यवाद।